नेचरमा रमाउँदै आलुबखडा टिपेर आज मिठो आलुबखडाको जाम बनाऊ है त। Hello everyone, welcome or welcome back to my new video. आउनुस् आज हामी घरमै मिठो र स्वादिलो आलुबखडा जाम बनाऊ है त। आलुबखडा जाम बनाउनको लागि मैले चाहिँ 1 किलो फ्रेस आलुबखडा लिएको छु। त्यसको लागि हामीलाई 700 ग्राम चिनी चाहिन्छ। मैले चाहिँ यहाँ मिश्रीको धुलो 700 ग्राम लिएको छु। हजुरहरूले चाहिँ चिनी राख्नु हुँदा नि हुन्छ। र हामीलाई यसमा अलिकति स्वाद बढाउन लागि 2 टुक्रा दालचिनी पनि चाहिन्छ। हामीले सबैभन्दा पहिला यो आलुबखडाबाट यहाँभित्रको सिड्सहरू सबै निकाल्नुपर्छ। अब म यो सिड्सहरू निकालेर हजुरहरूलाई पकाएर देखाउँछु है त। मैले चाहिँ यो आलुबखडाबाट सबै सिड्सहरू निकालिसकेँ। अब म यो एउटा मिक्सर ग्राइन्डर लिएर यो सबै राखेर ब्लेन्ड गर्छु। मैले चाहिँ यो मिक्सर जार लिइसकेँ। अब सबै यो सिड्स निकालेको आलुबखडालाई यो जारमा राख्दैछु। अब हामी यसलाई ब्लेन्ड गर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ ब्लेन्ड भइसक्यो। अब हामी यसलाई पकाउन सुरु गर्छौँ है त। यो सबै मिक्सरलाई एउटा भाँडामा खनाउँ। हजुरहरूले चाहिँ आलुबखडालाई यसरी ब्लेन्ड नगरिकन काटेर मात्रै बनाउनु भए पनि हुन्छ। त्यसरी बनाउँदा चाहिँ अलिक धेरै टाइम लाग्छ, तर हामीले ब्लेन्ड गऱ्यौँ भने चाहिँ यो छिटै पाकेर जाम रेडी हुन्छ। त्यसैले मैले यो सबै ब्लेन्ड गरेको हुँ। अब हिट अन गर्ने। हिट चाहिँ मिडियम लो फ्लेममा हुनुपर्छ। यसमा हामी यो 2 टुक्रा दालचिनीलाई पनि राख्छौँ। यसले चाहिँ यसको स्वाद निकै मिठो बनाउँछ। अब यो 700 ग्राम मिश्रीको धुलोलाई पनि हालौँ। अब राम्ररी चलाएर मिडियम लो हिटमा पकाउनुपर्छ। अब यसमा अरू केही काम छैन, यो यसै गरेर चलाउँदै पकाउँदै मात्र गरिरहने हो। यसलाई चाहिँ राम्ररी चलाइराख्नुपर्छ, होइन भने यो भाँडामा टाँसियो भने यसको स्वाद नराम्रो नमिठो हुन्छ। अनि हजुरहरूले ध्यान दिनुपर्ने कुरा, यो चाहिँ सिलाबरको अथवा फलामको भाँडामा पकायो भने चाहिँ यसको टेस्ट अलिक नमिठो हुन्छ। यसलाई चाहिँ हामीले ससप्यान, स्टिलको ससप्यान अथवा हजुरहरूसँग स्टिलको कराई छ भने स्टिलकै भाँडामा पकाउनु भयो भने चाहिँ यो चाहिँ यसको चाहिँ स्वाद पनि बिग्रिँदैन। अब यसमा यो मिश्री सबै घोलिसक्यो। अब यसलाई हामी 5 मिनटको लागि छोपेर पकाउँछौँ। यो चाहिँ यसरी उम्लिरहेछ। हेर्नुहोस् त, यसको कलर पनि कति राम्रो आइसक्यो। यसलाई चाहिँ हामीले यो साइड साइडबाट यसरी कोतारी राख्नुपर्छ, यो साइड साइडमा लाग्छ। हामीले चाहिँ यसलाई यसरी नै उमाली उमाली यसलाई बाक्लो बनाउने हो। हेर्नुहोस् त, यसमा कुनै पनि हामीले फुड कलरहरू हालेका छैनौँ, त्यही पनि यसको यति राम्रो कलर आइरहेछ। म चाहिँ यसमा कुनै प्रकारको प्रिजर्भेटिभ चाहिँ युज गर्दिनँ, किनभने यो गुलियो जति हामीले चिनी अथवा मिश्री हालेको छौँ त्यसले नै यसको प्रिजर्भेटिभको काम गर्छ। यदि हजुरलाई फ्रिज बाहिर राखेर खानु छ 3-4 महिनाको लागि भने चाहिँ 1:1 गुलियो हाल्न परेन। होइन फ्रिजमा राख्दिनँ, बाहिर राखेर नै खान्छु भन्नु भने चाहिँ यसमा 1:1 को नै चिनीको रेसियो चाहिन्छ। त्यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूले फ्रिजमा नराखिकन पनि 3-4 महिना फ्रिज बाहिरै राखेर खान सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो ज्याम अघिभन्दा कति धेरै बाक्लो भइसक्यो र अघि हामीले राखेको भन्दा त धेरै कम पनि भइसक्यो। अब यो स्टेजसम्म चाहिँ मैले अघि मिडियम लो हिटमा पकाएको थिएँ भने अब चाहिँ म यो पुरै लो हिटमा पकाउँछु। अब चाहिँ हामी यसको कन्सिस्टेन्सी पनि चेक गर्छौँ, यो कतिको भयो भनेर। त्यसको लागि चाहिँ हामी यस्तो एउटा प्लेट लिन्छौँ र यसरी एक दुई थोपा एकै ठाउँमा यसरी खनाएर यसलाई यसरी बगाएर हेर्छौँ। हेर्नुहोस् त, यो एकै ठाउँमा स्टिक हुन थालिसक्यो। अब चाहिँ लगभग यो ज्याम पाक्यो पाक्यो भन्ने जस्तो भयो। अब 2 मिनट म यसै गरी पकाउँछु। फेरि अनि हामी एकचोटि फेरि यसको कन्सिस्टेन्सी चेक गर्छौँ है त। यो लो हिटमा पकाएको पनि 2 मिनट कम्प्लिट भयो। हेर्नुहोस् न, यसमा माथि भएको यो फिजहरू सबै मरेर कति राम्रो कलर देखिसक्यो। अब फेरि एकचोटि यही अघि हामीले चेक गरेकै प्लेट लिएर फेरि 2 थोपा 3 थोपा यहाँ एक साइडमा यसरी ड्रप गरौँ।
हेर्नुस् त, यो अघि भन्दा पनि अझै धेरै यो बाक्लो भयो, यो बगिरहेको छैन। अब चाहिँ हाम्रो जाम रेडी भयो। यो स्टेजमा चाहिँ हजुरहरूले हामीले राखेको दालचिनी झिकेर फाल्नु भए पनि हुन्छ अथवा सेलाएपछि मात्रै निकाल्नु भए पनि हुन्छ। म चाहिँ सेलाएपछि मात्रै निकाल्छु। यो अब चाहिँ म हिट अफ गरिदिन्छु। हजुरहरूले चाहिँ यो जामलाई फ्यानको मुनि राखेर सेलाउनु भए पनि हुन्छ। म चाहिँ यत्तिकै रुम टेम्परेचरमै सेलाउन छोडिदिन्छु। अब हामी यो सेलाएपछि यसको रिजल्ट हेरौँ है त। यो चाहिँ मजाले सेलिसक्यो, हेर्नुस् त यसको कन्सिस्टेन्सी, वाउ छैन त राम्रो। अब हामी यो जामलाई एउटा स्टेरलाइज बोतलमा फिल गर्छौँ ताकि त्यसमा फङ्गसहरू त्यस्तो केही नहोस् भनेर। मैले चाहिँ यस्तो खालको एउटा सिसी लिएको छु। यो हामीले चाहिँ कुनै पनि सामानहरू लङ टाइम राख्नु छ भने चाहिँ सिसाकै बोतलमा राख्दाखेरि राम्रो हुन्छ। मैले चाहिँ यस्तो खालको बोतल लिएको छु। अब म यसमा फिल गर्छु। अब चाहिँ हाम्रो ज्याम रेडी भयो। हजुरहरूले यो ज्याम चाहिँ ब्रेड, टोस्ट जेमा लगाएर खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यो प्लम ज्याम भएको भएर यो गुलियो गुलियो अमिलो अमिलो झन् धेरै मिठो हुन्छ। हामीले बनाएको यो आलुबखडाको ज्याम कस्तो छ त हामी यो ब्रेडमा स्प्रेड गरेर टेस्ट गरी हेरौँ है त। हेर्नुहोस् त यसको टेक्स्चर, वाउ यस्तो स्मुथ, कति सजिलै स्प्रेड भइरहेछ। अब म यो टेस्ट पनि गरी हेर्छु है त। यो चाहिँ साँच्चैकै धेरै मिठो भएको छ। हजुरहरूले पनि यो ज्यामको रेसिपी चाहिँ एकचोटि ट्राई गरेर हेर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching. Enjoy.